टपेर छर्छु म आज। लाइज अफरोडमा नि खेल्छु तँसँग त, लाइज न्याकुरी मसँग खेल्ने त लाइज लाइज। ल अब दुई सेसन हान, दुई सेसन मतलब छवटा, एक सेसनमा तिनवटा हुन्छ भने चाहिँ छवटा।
एक्सक्युज मी,
छवटा। तेरो काम भनेको यहाँबाट यसो लगेर यहाँबाट यसरी माथि यो ट्र्याक जाने, त्यहाँबाट यसरी गएर फेरि एक राउन्ड हान्नु आउने हो क्या। जा जा जा, स्पिड है, स्पिड is everything. आम्बो अहिले त रोक्न नि मान्दैन त। एउटा के चिज सिकिस् भन् त मैले यत्रो सेसन हान्न लाएर तैँले है, पछाडिको पाङ्रा सरर चिप्लाउने सिकिस् है।
मलाई ड्रिफ्ट हान्न आयो हल्का।
हो त्यही भनेको क्या। अझै दुई राउन्ड तिन राउन्ड हाने होइन, तँलाई ब्रेक कन्ट्रोल थाहा हुन्छ, त्यसपछि एक्सिलेटर थाहा हुन्छ, त्यसपछि क्लच थाहा हुन्छ क्या, त्यसपछि अनि हेलमेट किन खोल्नु पऱ्यो?
म हेलमेट खोलौँ, पसिनाले भुक्छ।
त्यो हुँदैन, केही अहिले टाउकोमा लाग्छ। सो यसको खुट्टा यति पुग्छ है, देख्न सक्नुहुन्छ टक्क लाएर। ठिकै हो त नि यति डटमा। ल
कति यति डटमा आयो, कुन डट हो भन् त ल।
अब चाहिँ हान्दै ल, आम्बो हान्दै हो है, चिप्लिन्छ है। राइडिङ गियर सियर्स लाएर टक्क लाएर ल जाउँ जाउँ जाउँ, आज ढिला नगरौँ, उतै गर आज एक्सन होइन। ल ओइ अटो गियर रहेछ यसमा, अटो गियर। अँ हेर है यी अटो गियर आफै कुदिरहेको छ यो अटो गियर के। ल के भन्नु छ
छैन नि, गर्ल्स प्र्याक्टिस गर्नु पऱ्यो है अब।
होइन, केटाहरूलाई जित्नु पऱ्यो होइन।
केटाहरूलाई नजिते नि केटाहरूसँग कम्पिट गर्नु पऱ्यो।
सही हो सही हो। डट कम्पिटिसन हुँदैछ, त्यसमा पार्टिसिपेट राम्रो गरेछ भने केटाहरूसँगै पार्टिसिपेट गर्नुपर्छ।
हाम्रो सुशील दाइले भने यो
हाम्रो क्रस फायरको सुशील दाइ हुनुहुन्छ क्या, उहाँले चाहिँ मोटिभेट गर्दै थियो हिजो अल्सालाई होइन।
केटीको नगरे केटाको गर्नुपर्छ भन्नु।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर न आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus of $200। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गर्दा चाहिँ डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक सन्चै छैन, अलिकति घाँटी खसखस भइरहेछ, प्लस तपाईँको रुगा पनि लागिरहेछ क्या, त्यही भएर चाहिँ अलिक सन्चो छैन है। सो त्यही हो, आज चाहिँ डट राइड, तर मेरो होइन, I'm gonna ride the RX 100 है। त्यो पनि यहाँ पार्किङ नभएर मैले साथी घरमा राखेको छु, लिन जानु छ। प्लस तेलहरू केटाहरूले तेल नभए बेलामा तेलहरू निकालेर अस्ति मैले 540को 3 लिटर हालेको थिएँ, 180 रुपियाँ लिटर हुँदाखेरि। अनि त्यो तेल चाहिँ त्यहाँ लगेर केटाहरूले बोतलबाट निकालेर सबै ड्यामडुम के के बिगारेको छ अरे, त्यो पनि हेर्न जानु छ होइन। अहिले जान आँटेको। सो क्रस फायर लिएर नजाने, तल पुलिस रहेछ अघि है, मैले त्यहाँ वासिङको लागि छोड्न आँटेको, झन्डै लखाट्यो भने त्यही भएर क्रस फायर ल्याएर यहीँ राख्दैछु। म साथीको बाइकमा जान्छु त्यही सिटी 100मा है। सो क्रस फायरको हालत त्यस्तो छ है अब, तर लुक चाहिँ कडै छ है। मैले एकदम कन्डिसनमा राखेको छु यो बाइक चाहिँ क्या, एकदमै देख्न सक्नुहुन्छ। अलिअलि फोहोर छ because of हुन्छ नि हिजो डट राइड गरेर आएको, अल्छालाई हिजो सानो ट्रेनिङ थियो, आज पनि छ त्यसको। सो यही हाम्रो डुकाटी है। हेलो भन्दै
तेरो तेल लगाएको छैन हेरे भन्दै मलाई होइन।
म अहिले भिडियो हालिदिन्छु पक युट्युबमा। यसले तेल लगाएको छैन भनेको छ है, यसले प्रतिज्ञा तेल लगाएको छैन है, प्रतिज्ञा
ल ल ल यति निस्केको थियो, यति चाहिँ लगायो, यति चाहिँ लगायो,
लगाएको छस् कि छैन मात्र छ, यास अर नो भन्न, यास अर नो मात्र भन्, यास अर नोमा भन्न,
यति चाहिँ त्यो मलाई दिइदिन्छु अहिले, निकालौँ मलाई अहिले
यास अर नो चाहिँ भन्न, यास अर नो, यास अर नो मात्र भन्न।
के हेर म
ओइ भित्र भित्र तेरो भित्र छिटो गइहाल तेरो तँलाई अघि भर्खर चराएको फेरि चढ्नु खोज्छ यार। केटाहरूको घरमा आउने बित्तिकै मलाई एउटा चिज चाहिँ अचम्म लाग्छ क्या, यो पानी भनेको त के हो, यो पानी त माथिबाट आउँदैछ त अहिले त। यिनीहरूले मलाई अस्ति झुट बोलेर रहेछ, यो पानी माथिबाट आउँदैछ त।
त्यो
आकाशको पानी चाहिँ यहाँ आएर स्टोर, आकाशको पानी चाहिँ यहाँ आएर स्टोर हुने रहेछ क्या। मैले त यो नै यिनीहरू होला भन्न ठानेको होइन रहेछ नि यार। यो के हो कि यो तिमीहरू झुट बोल्ने, आकाशको पानी स्टोर भइरहेछ हेर त ऊ है।
मलाई के थाहा छ, यसले भन्छ नि अस्ति आकाशको पानी स्टोर भएको भए मलाई यो ड्रम किन गाडे त्यसो भए?
अनि तिमी यहाँ बस्ने होइन नि,
ल जवाब दे त्यसो भए।
माथि राख्यो भने स्पेस खान्छ नि त यसले।
ए त्यसो भए अलि यो माथि यतिमा हेर त, उता पाइप देखा, त्यतिमा नि त यो यसरी गरेर हाल्नु सक्छ नि त, यो किन भुइँमा गाडे?
ए यसले कुरै नबुझेको क्या। यो भन्
तल इनार छ क्या भाइ, हामीलाई नसिकान, बच्चादेखि हुर्केको पढेको बढेको ठाउँ मलाई
इनार छ अरे, म त्यहाँ त जुका मरेर बसिरहेको छु गणिउला ऊ। सो मेरो बाइक चाहिँ यहाँ देख्न सक्नुहुन्छ टक्क लाएर पार्किङमा होइन। आमामा केटाहरूले त यहाँ तेल चोर्नलाई पाइप साइप कसको काम हो यो? सो गाइज देख्न सक्नुहुन्छ टक्क लाएर आमामा बाइक चाहिँ टिलिक्क पार्किङ चाहिँ राम्रो ठाउँमा खोजेको छु मैले है। टक्क देख्न सक्नुहुन्छ, एउटा पनि यस्तो धुलो पनि छैन क्या एउटा पनि। सो this is हुन्छ नि very good parking lot. Thank you so much. ल तिमीलाई केटाहरू खै म ट्राई गर्छु ल।
सिममा हाल्नु कि
आज पनि होइन एक किकमा स्टार्ट भयो भने चाहिँ यो बाइक चाहिँ लेजेन्डरी बाइक हो है, उसै पनि लेजेन्डरी छ। एक किकमा स्टार्ट भयो भने है त, तेल त छैन होला केटाहरूले सिधा होला। 3 2 1, ए एकछिन न्युट्रल न्युट्रल।
हुन्छ, मलाई त हुन्छ जस्तो लागिरहेको छ। ओए यत्रो दिनपछि पनि भयो यार, ल यार यत्रो दिनपछि पनि भयो। त्यो चाहिँ किन भन्दाखेरि केटाहरूले सबै तेल निकालिसकेको थियो, तर यसको हुन्छ नि जुन कार्बोरेटरमा भएको तेलहरूले गर्दाखेरि चाहिँ स्टार्ट भएको हो क्या। यसको रक खै ल भाँच्दैछ अरे। सो अल राइट गाइज चाहिँ आज RX 100 चल्दैन जस्तो लाग्छ, किनभने ट्याङ्कीको केटाहरूले फुटाइदिएर रहेछ क्या त्यो छोप्ने पनि, प्लस अनि तेल पनि पाएन। सुकधारमा नि हेरेको, निलो पुलमा नि हेरेको, कपन बस्ने कतिजना हुनुहुन्छ कमेन्ट गर्नु होला है। आज निलो पुलमा तेलै छैन, 5 बजी पछि आउनु भनेको छ, 5 बजीसम्म त हामी भिडियो पनि सिधाइसकेको हुन्छ क्या। त्यही भएर मैले चाहिँ बिहान भर्खर यहाँ यसको त यहीँसम्म होला सायद है, मैले बिहान भर्खर हालेको थिएँ क्या यो, यसको त यहीँसम्म छ है तेल देख्न सक्नुहुन्छ है, यहाँ माथिसम्म। बिहान मैले आउनुभन्दा अलिकति अगाडि चाहिँ हालेको थिएँ क्या यो। सो त्यही भएर यसमा फुल ट्याङ्की तेल छ, केटाहरूको पनि अहिले पाइपबाट ट्रान्सफर गर्नुपर्छ यसको तेलहरू, केटाहरूको पनि तेल छैन होइन के कसो। सो मैले चाहिँ यो हेलमेट लाउन आँटेको, अनि अल्छा गर्न राइट हुन्छ नि, क्रस फायरै चलाउँछ। अर्को हेलमेट खोइ त इसाक, ए यहाँ रहेछ हेलमेट, हो यो हेलमेट लाउँछ त्यसले चाहिँ, यो र पन्जा पनि चाहिन्छ। वान ट्याप हाल्दिउँ न, वान ट्याप होइन। मेरो अलिकति साउन्ड चाहिँ हेभी आइरह होला because of फुलले गर्दाखेरि। हो यो हो नि त पारा होइन, वान ट्याप हुन्छ है केटा हो। अझै फेरि फेरि वान ट्याप फेरि हुन्छ है होइन। जाउँ केटा जाउँ जाउँ। तर यो गल्लीको बाटोहरूमा मजै छुट्टै छ क्या। पहिला पहिला हामी हुन्छ नि योभन्दा 3-4 वर्ष अगाडि हिँड्दा चाहिँ पुरै यो पुरै लितिक लितिकवाला त्यो हुन्छ नि हिलो थियो क्या। अहिले चाहिँ पुरै पिच बनाइदिएको रहेछ, तर पिच बनाएर पनि डिसएडभान्टेजहरू बढी छ क्या, लाइक जाम हुने यस्तो उस्तो यताउता होइन। पहिला यो बाटो चल्दै चल्दैन थियो, यो बाटो यो भित्रको बाटो, किनभने उतापट्टिको बाटो मात्रै चल्थ्यो क्या। यो पुरै यो हुन्छ नि ल्यापल्यापवाला खालको हिलो थियो क्या, यहाँ चाहिँ मान्छे हिँड्नै मान्दैन थियो। अहिले यो बाटो मान्छे सब बाइकदेखि लिएर सबै ट्याक्सी चाहिँ गुड्दैन, अरू सबै यहीँबाट हिँड्छ क्या। सो अलिअलि एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ होइन। हो यसरी बिच बिचमा बस्नुपर्छ। हो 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 ल के भयो अरे? हाँस्दै एकचोटि अलि राम्ररी हाँस्ने हि गरेर, स्माइल स्माइल स्माइल। केटा हो केटी हो? भाइ हो कि बहिनी हो? भाइ हो कि बहिनी हो? भाइ हो। आम्मा ल हो अलि बेसको नै हान्नुपर्छ हो। ल सो अल राइट गाइज, अहिले चाहिँ हामी निस्किन आँटेको लगभग लगभग आज 4 बजे 16 मिनट गइसक्यो। भोलि लास्ट एक्जाम रे केटाहरूको, त्यही भएर अनि कलेज गएर आइरहेको थिएँ होइन। सो त्यही आधी घन्टा चाहिँ यहीँ बसेँ। अर्को यहाँ रेडी भएर बसिसकेँ यहाँ यता तलदेखि। यो बुट चाहिँ मेरो है, फेरि अहिले भनिदिन्छु नि होइन के कसो। राइडिङ गियर सियर्स लाएर टक्क लाएर ल जाउँ जाउँ जाउँ, आज ढिला नगरौँ, उतै गएर आज एक्सन होइन। ल we gonna take this ZX-10R, Kawasaki ZX-10R लिएर जान आँटेको छौँ हामी होइन। टक्क लाएर आमा यसको त वाइड रहेछ यार ह्यान्डल पनि। ओइ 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 यो त कति हल्का हो, म बोकिदिन्छु कि क्या हो यसलाई त। हेर न कति हल्का छ। ल ल आज बबाल हान्नुपर्छ है डट। आज चाहिँ यसको ट्रेनिङ सेसन हो क्या, एक हप्ता चाहिँ यसको नन स्टप ट्रेनिङ चल्छ। अब यसलाई हिजो प्यान्टदेखि लिएर माथिको जर्सीहरू हिजो किन्यो यसले, अनि जुत्ता चाहिँ मैले मेरै लाउनु दिएको क्या, किनभने 39देखि नै आउँछ, 39 साइजको अरू जुत्ता किन किन्नु होइन। It cost around 25,000, किन पैसा वेस्ट गर्नु भनेर होइन त। के कसो ह्याप्पी? ए सेफ्टी फर्स्ट। के छ केटा हो? एम्बो बाई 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 बाई। टक्क केटाहरू हेर। ओइ यो त गाह्रो छ क्या हो यार। कम्फर्ट चाहिँ छ यार यिनीहरू बाइकमा क्या, माइलेज कम्फर्ट त भन्नै पर्दैन। Fly by fly by fly by. यो त डरै लागेर आयो यार मलाई त। लाइक यसको क्लच अलिक टुप्पोमा रहेछ क्या, त्यही भएर अलिक डर लागेर आयो। तर अल ओभर चाहिँ ठिक छ क्या। RX 100 ल्याउने विचार थियो, झन् RX 100 उठ्थ्यो पनि त। 390 अब अफरोडमा लिएर जान मिल्दैन, बेनेली मिल्दै मिल्दैन होइन कान्छी? ल सही हो सही हो ल। Big fan aunty. पछि बुझेछ त्यसले। ए तर मजा आइरहेको छ यार। यो नि त पारा होइन, स्मुथ लाग्यो यार यो बाइक त, तर एज कम्पेयर टु मेरो अरू अरू बाइकहरू क्या। आम्बो यो नि त पारा होइन। यो उकालो त 2 नम्बरका 2 नम्बर तानेनस् भने त म बाइकै चलाउँदिनँ ल। अहिले 3 नम्बरमा छ है बाइक।
3 नम्बरमै चढ्छु क्या हो, ल 3 नम्बरमै चढ्दिनँ ल। सही हो सही हो ल। पछाडि मेरो पछाडि अझै 60 किलोको एउटा साँडे पनि बसिरहेको छ। I'm with you, I'm with you, don't worry. त्यसलाई अलिकति टर्निङमा गाह्रो भयो क्या हो, त्यसैको लागि चाहिँ यसको ट्रेनिङ हो क्या, जुन हुन्छ नि हाम्रो टर्निङतिर लिन सक्दैन, जम्पहरू हान्न सक्दैन। प्लस यसको हाइट अलिकति बढाइरहेको छ मैले अहिले चाहिँ, अलिकति हुन्छ नि मेरो पहिलाको हाइटभन्दा चाहिँ अलिकति हाइटै देखिरह होला बाइक। हाइट भएन भन्दैछ। चिचायो चिचायो ल। ए बाई बाई। पुरा भ्यानभित्रबाट बाई बाई गरिरहेको छ बच्चाहरू। केही बुझाएको छैन मैले, सुनेको छैन। बाई बाई, तिमी अगाडि हिँड।
भ्याउँदैन अगाडि।
योभन्दा कति हाइट भ्याउनु पऱ्यो त नि? ल केटा बाई बाई। ला गएको नि त्यो त कहाँ गयो गयो। गाह्रो छ हजुर, गाह्रो छ, तर भ्याउँछ होला। लाइक यो स्पिडले भन्दा पनि टेक्निकली चाहिँ भ्याउनु पऱ्यो क्या तपाईँले। अब जस्तै यहाँबाट मैले अब उसले जित्यो नि यहाँ होइन, सो यहाँ स्पिडमा गएर त्यहाँ टेक्निकली जित्यो भने चाहिँ सकिन्छ क्या हामी। We can do that. Let's go, let's go. Hello hello, bye bye, thank you. बच्चाहरूको क्रेज देखेर यार कसम डेन्जर क्या हुन्छ नि। लाइक साइक्लिङले गर्दा पनि होला, अहिले मैले हेल्थ इस्युले गर्दाखेरि साइक्लिङ चलाउनु पाएको छैन है, because हुन्छ नि अस्ति हामी 7 घन्टा साइकल चलायो ननस्टप हात्तीवन राइड जाँदाखेरि, त्यही भएर चाहिँ अनि ओइ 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 त्यही भएर मेरो यो खुट्टा फर्केर यताउता रुगा लागेर पुरै, त्यही भएर चाहिँ मैले अहिले भ्लग बनाउनु पाएको छैन। अहिले चाहिँ अब रेगुलरली आउँछ फेरि अब बिस्तारै बिस्तारै होइन, होइन कान्छी? पछाडिको चिप्लिने नर्मल हो, देख्यो नर्मल हो त्यो, केही पनि हुँदैन, डराउनु पर्दैन। ह्यान्डल चाहिँ नछोड त्यति हो। को डरायो को डरायो भन्दैछ। जब एकचोटि सुइँ चिप्लिन्छ अनि थाहा हुन्छ डर के हो भनेर होइन। हो यस्तोमा चिप्लिन्छ क्या, मस्ट हुन्छ नि स्लिपरी एरिया चाहिँ यही हो क्या। आइज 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 हो, ल्याइदे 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 म्याकुरी ल्याइदे हो, लिएर लिएर। यो हो नि त पारा होइन। सो गाइज यो बाइक चाहिँ अटोमेटिक रहेछ है, मलाई थाहा नै थिएन यसमा म्यानुअल अटोमेटिक दुइटै रहेछ। यो बाइकमा चाहिँ के फिचर रहेछ भन्दाखेरि जस्तै तपाईँको क्रुज कन्ट्रोल पनि भनिन्छ यसलाई चाहिँ, लाइक क्रुज कन्ट्रोल भनेर सर्च गर्नु। ओइ अटो गियर रहेछ यसमा, अटो गियर। अँ हेर है यी अटो गियर आफै कुदिरहेको छ यो अटो गियर के। ल अटो गियर रहेछ। रोक त देखिस्, अटो गियर हेर्छ फेरि। ल अटो ड्राइभिङ अटो गियर सही हो यार, यो फिचर चाहिँ मन पऱ्यो मलाई हिरो होन्डाको। ल सही लाग्यो सही लाग्यो। ल क्रुज कन्ट्रोल भन्छ क्या यसलाई चाहिँ होइन। अलि महँगो महँगो बाइक महँगो महँगो गाडीमा देखाएको थिएँ मैले, आज आएर पहिलाको जमानामा नि यस्तो फिचर्सहरू रहेछ भन्ने चाहिँ थाहा पाएँ क्या। लाइक यसो गरेँ होइन, जति सिधा उ गऱ्यो टक्क यसो गऱ्यो भने ल क्रुज कन्ट्रोल अन भयो क्या। सर मोड्यो। यो नडराउनु तिमी भने कस्तो, मैले कन्ट्रोल गरिरहेको छु त यहाँ। बाइक अटोमेटिक बाइक भनेर देखेनौ यहीँ। ब्रेक हान्नु पऱ्यो भने यसरी सुइँ बिस्तारै जान्छ यी। ल ए बसदेखि डर लाग्यो, बसदेखि डर लाग्यो, बसले पेलिदिन्छ नि त, त्यही भएर हो क्या। ए यसमा त पिकअपै छैन यार, उकालोमा त अलिक गाह्रो हुँदो रहेछ। फेरि क्रुज कन्ट्रोल चाहिँ छ है फेरि अटोमेटिक। उहाँबाट झार्दै ल, ओए आज फर्स्टमै यहाँबाट झार्दै ल, हान्दै यसले हानिदिन्छ, यही फर्स्टमै हानिदिन्छ यसले, स्योर हो यो चाहिँ क्या। आइज आइज हो, यही हान्यो भने आजको यसको ट्रेनिङ स्टार्ट भयो क्या। अब हो आम्बो यो हो नि त पारा ल। ओहो हो।
सो अलराइट गाइज चाहिँ हामी चाहिँ लोकेसनमा आइपुगिसक्यौँ। अनि आजको यसको ट्रेनिङ भनेको चाहिँ तिनवटा चिज मात्रै हुन्छ। एउटा जम्प कसरी हान्ने, उकालो चढ्दाखेरि कतिको क्लच थिच्नुपर्छ, कतिको एक्सिलेटर छोड्नुपर्छ, सबै म सिकाउँछु। थर्ड कुरा भनेको चाहिँ ब्यालेन्सिङ है। तिनवटा चिज सिक्यो भने चाहिँ तपाईँहरूले अलिअलि चाहिँ अफरोडिङहरू हान्न सक्छ। अफरोडिङ हान्न आउँछ भन्दैमा फेरि ओभर कन्फिडेन्स हुनु भएन क्या। लाइक तपाईँलाई अब विली सुली हान्नु छ भने क्लच कन्ट्रोल र एक्सिलेटर कन्ट्रोल चाहिन्छ क्या, दुइटा मेन कुरा भने त्यही हो। थर्ड भनेको ब्यालेन्सिङ क्या। अब जस्तै तपाईँले विली हान्नुभयो तर माथि गएर यसरी लड्नुभयो नि, त्यो भने ब्यालेन्सिङ मिलेन क्या। तिनवटा कुराको कम्बिनेसन मिल्नुपर्छ क्या। सो त्यही हो, यसलाई एकछिन रेस्ट गर्न दिउँ है, लाइक थाकेर आएको होला होइन त। के भयो अरे, दर्शकहरू धेरै छ यता है, लाज लाग्छ कि लाग्दैन?
ए बोले बोले हो नि। नयाँ
यो त कति कालो आउँदो रहेछ यार, यो चाहिँ कस्तो गोरो आउँदो रहेछ।
मान्छे कालो अनि कालो।
उता दर्शकहरू देख्न सक्नुहुन्छ कतिजना चाहिँ। फर्स्टमा बाइक स्टार्ट गर ल, रेडी?
ल म न्युट्रलमा गर्नु कि नै?
गियरमै हान्दा केही हुँदैन, गियरमा स्टार्ट चाहिँ हान्नु हुँदैन है क्रस फायरहरू। भयो, अलिकति बाइक सुता, अलिकति बाइक सुता हो। अब क्लच छोड बिस्तारी, एक्सिलेटर लिएको हुइँ, एक्सिलेटर लिन।
ला जुत्ता भयो।
के भयो, जुत्ता त्यहाँ फसाउने होइन क्या। हालेपछि चाहिँ तपाईँको टक्क लाएर राम्रो स्टार्ट हुन्छ। घुमाउने चाहिँ दुइटा हुन्छ नि यसलाई, ओइ दुइटा खालको हुन्छ क्या। अब फर्स्ट भनेको तपाईँले चाहिँ अब आफूले यसो गरेर टक्क बाइक सुताउने, टक्क लाएर यसरी घुम्छ है। सेकेन्ड भनेको चाहिँ तपाईँको स्टार्ट हान्यो, गियर हान्यो, यसरी घुम्छ सेकेन्ड भनेको चाहिँ क्या। लाइक दुइटा अप्सनमा चाहिँ अब जस्तै अब कहिलेकाहीँ चेकिङ पऱ्यो होइन, चेकिङबाट भाग्नु पऱ्यो, डट बाइक्सहरू त्यही हुन्छ नि त। यो अप्सन चाहिँ सबसे धेरै भनेको चाहिँ यो अप्सन चाहिँ काम लाग्छ क्या सेकेन्डवाला चाहिँ। फर्स्टवाला चाहिँ कहिलेकाहीँ यताउता ट्रायलमा नभए अब अलिकति पावर छ भने त यतिकै मान्छेहरूले यसरी बोकेर उ गरिदिन्छ क्या, तर त्यसमा चाहिँ एनर्जी लस हुन्छ नि त। सो यसलाई चाहिँ मैले सेकेन्डवाला अप्सन, फर्स्टवाला अप्सन सिकाउन आँटेँ क्या। सेकेन्डवाला कि फर्स्टवाला?
सेकेन्ड
सेकेन्डवाला।
सेकेन्डवाला। सेकेन्डवालामा चाहिँ तपाईँको पहिला न्युट्रलमा हाल्नु, सो that तपाईँको एउटा के बेरिङ भन्ने हुन्छ क्या होइन, पछि त्यो गयो भने चाहिँ स्टार्ट हुँदैन क्या। अनि न्युट्रल हाल्ने बित्तिकै वान टाइमै हाल्छ तपाईँको। त्यो गरेपछि गियर जहिले पनि अलि अगाडि आऊ त, जहिले पनि गियर हान्दाखेरि चाहिँ तपाईँको यो खुट्टाले भन्दा यो खुट्टाले चाहिँ तपाईँको सपोर्ट लिएर हुन्छ नि त।
अगाडि भयो।
यो खुट्टाले भन्दा नि यो खुट्टाले हान्ने क्या। जस्तो स्टार्ट हान्यो होइन,
अफ छ।
स्टार्ट हान्यो, यो गर्ने, यसरी घुमाउने। तर बट त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले बाइक सुतेन इनकेस होइन, बाइक सुतेन ठाडोमा यसरी त्यो गर्न खोज्यो भने चाहिँ बाइक फालिदिन्छ क्या उतातिर।
तर बट
यति ढलाउने यतिसम्म सक्छ नि त होइन। सुन न पहिला, यहाँ सुन, बडीले छुने यति जुत्ता त त्यहाँ हुन्छ नि त, तेरो जुत्ताले छुँदै छुँदैन नि।
गरेर छुनु कि नछुनु त्यहाँ?
यति गर्ने, यो गर्ने, क्लच छोड्यो बिस्तारै, यो हातमा पावर चाहिँ चाहियो क्या।
अलिकति नहोला तैँले जस्तो, तर
के गर्न सकेन भने बाइक फाल्नु त।
ए सामान त
बाइक।
उसलाई के भनेको थिएँ मैले, न्युट्रल हाल्ने, न्युट्रल हाल्यो न त गियरमा हान्दै तँलाई गाह्रो हुन्छ भने भयो।
न्युट्रल भइसक्यो।
अब स्टार्ट गर्ने, गियर हाल्ने कुन खुट्टाले, अलि बाइक सुताउने पुरै हो, अझै सुताउने भएन हो।
अझै अझै अझै।
अघि जिउले छोड्ने भने होइन,
यो हातमा पावर चाहियो क्या, यो हातमा। अब अलिक गरेर गर्न गाह्रो छ।
अघि यो त सक्दैन।
ल ल हान न हान, यहाँ बसेर सिकाउन सजिलो छ, उसले सिकाइरहेको थियो क्या बिहान त क्यामेरा। हेरिदिउँ न त कत्तिको हान्दो रहेछ होइन। ल
के गर्ने रे? स्टार्ट गर्नु।
म केही गर्दिनँ, ठुक्क
वान टाइम हान्नु पऱ्यो।
यो अप्सन त अन गरेपछि पो हुन्छ त। ठुक्क जिन्दगी। हान हान हान, सिकाउन सजिलो छ, हान हान, अझै ट्राई गर दुई तिनचोटि। कस्तो लाग्यो?
एक्जाम्पल चाहिँ राम्रो भयो।
ल हान हान, गियरमा हान, ल तिम्रो लागि गियरमा हान। एक्सिलेटर अलिक कम लिने।
न्युट्रल हालेको
ल ल चढ्दिन। के भन्यो भाइ? बाहिर कुद्दै कुद्दै आएको होइन आमा। Thank you भाइ, सन्चै छौ? सो यहाँबाट ड्रप हान्ने तयारी हुँदैछ। अल्छाको चाहिँ टक्क लाएर यो लगभग कति 5 फिट जति होला, धेरै पनि छैन, जे होस् 5-6 फिटै छ, त्यो भए पनि धेरै नै हो नि होइन। त्यहाँ एउटा जे होस् एउटा मान्छे जति छ भनौँ न ग्याप होइन। सो सी is gonna try, त्यहाँ रेडी हुँदैछ टक्क लाएर। आज यसको मैले दिनभरिको ट्रेनिङ हो क्या यो, 2-3 घन्टा दिनकै प्र्याक्टिस गराउने। सक्छ हो सक्छ, ट्रस्ट गर्न, यहाँ देखिनस्, यहाँ बस बसेको यहाँ तेरो सर यहाँ हुँदा हुँदै। के कसो गाइज होइन, मैले एकचोटि फेरि क्यालकुलेसन गरेपछि मान्छे ओइ लड्यो भने चाहिँ बाइक फाल्थ्यो है आफ्नो, बरु यसरी घुम्का रोटेट हुने बरु होइन, केही पनि हुँदैन त्यहाँ। लाइक एकदमै ठुलो छ हुन चाहिँ यो।
यसरी फेरि
न हेर्नु पर्दैन क्या, टक्क लाएर आइज ल।
हान्दै लिसा हान्दै, फुल्ली मोटिभेटेड हो। आमामामा आइज, के भयो? ल म्याकुरी त डराइदिएर। क्षितिज भाइ झार्दै झार्दै हो, झार्दै, त्यसले झारिदिन्छ क्या मजाले। मैले त्यत्रो ट्रेनिङ दिएको छु केटाहरूलाई। आम्बो यो हो नि त पारा। ल अब चाहिँ हान्दै ल, आम्बो हान्दै हो, चिप्लिन्छ है। कसलाई भाइहरू? हाम्रो सब्सक्राइबर भाइहरू रहेछ। मेरो युट्युब च्यानलको नाम भन त। ए यो चाहिँ थाहा रहेछ। ल जा ल, अलि मजाले घुम्न, चिप्ले जस्तो हुन्छ, फिल हुन्छ, सुई सुई गइदियो क्या, केही हुँदैन। जान यहाँ ग्राउन्डभरि घुम्न हो, हात बसा क्या, यसलाई माटोमा चिप्लाउन चाहिँ हो, माटोमा चिप्लिन्छ क्या, त्यही भएर यसलाई माटोमा चाहिँ यसो पानी बसाइरहेको छु मैले अहिले होइन। एकछिन ट्राई गरोस् न टक्क, यही हो हाम्रो डट ग्राउन्ड होइन केटा। त्यहाँ बटार्दैछ त्यहाँ मर्ने गरी। अब यो नि त पारा होइन। क्षितिज भाइलाई हानिदिन्छ अहिले त्यसले। डेन्जरै त हल्का मचाउँछ क्या अहिले त। अभि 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 सिक्दैछ है, सिक्दैछ ल। हो बटार बटार हो। यसलाई त्यो जुन पछाडिको चिप्लिने हुन्छ नि, हाम्रो एमएक्स टायरको चाहिँ पछाडिको चिप्लिन्छ क्या, हो त्यो पछाडिको चिप्लिने बानी रहोस् भनेर मात्रै हो क्या। यो सबै देख्नुहुन्छ सब चिप्लेको हो क्या यो, लाइक यो डट टायर हो नि त होइन, एमएक्स टायर हो त, त्यही भएर अनि ल यसो हात बसाउँ भनेर। बटार बटार गाह्रो छ हजुर, गाह्रो छ। ल अब दुई सेसन हान, दुई सेसन मतलब छवटा, एक सेसनमा तिनवटा हुन्छ भने चाहिँ छवटा छवटा। तेरो काम भनेको यहाँबाट यसो लगेर यहाँबाट यसरी माथि यो ट्र्याक जाने, त्यहाँबाट यसरी गएर फेरि एक राउन्ड हानेर आउने हो क्या। ल जा जा जा, स्पिड है, स्पिड is everything होइन। के हो डेन्जरै हानिरहेको छ त्यसले त, आमै के हो यार। अफ क्यामेरा चाहिँ राम्रो गर्दैन है, ए राम्रो गर्छ, अनि अन क्यामेरा चाहिँ के गर्नै मान्दैन त।
त्यो नर्भस भएको।
नर्भस भएको केटाहरूले नि एडभाइस दिइरहेको छ, नर्भस भएको अरे। अब क्यामेरा देख्यो बिस्तारै आउँछ, अघि त उता ऊ जम्प हानिदिएर भने ल म्याकुरीले त गयो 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 हो। यसलाई चाहिँ आज सिकारै छोड्ने हो क्या ब्यालेन्सिङ चाहिँ। आम्बो बल्ल बल्ल सिक्न थाल्यो यसले। अब चाहिँ केही प्रगति गर्ला जस्तो छ है भाइ। उता उता हान्न आँट्यो, त्यहाँ लान्छ जस्तो छ त्यसले। हो ए होइन पो रहेछ, त्यहाँ जम्प छ क्या, त्यहाँ चाहिँ यता यो साइडमा चाहिँ जम्प छ क्या। भाइ कस्तो हान्दा छ त्यसले? बबाल तिमी पनि उडाउने हो बाइक? नउडाउने? अहिले चाहिँ अलिक बेटर स्पिड हुँदैछ है यसको, अब बिस्तारै बिस्तारै होइन। आम्बो अहिले त रोक्न नि मान्दैन त। एउटा के चिज सिकिस् भन् त मैले यत्रो सेसन हान्न लगाएर तैँले है, पछाडिको पाङ्रा सरर चिप्लाउनु सिकिस् है।
मैले ड्रेस हान्न आयो हल्का।
हो त्यही भनेको क्या। अझै 2 राउन्ड 3 राउन्ड हाने होइन, तँलाई ब्रेक कन्ट्रोल थाहा हुन्छ, त्यसपछि एक्सिलेटर थाहा हुन्छ, त्यसपछि क्लच थाहा हुन्छ क्या, त्यसपछि अनि हेलमेट किन खोल्नु पऱ्यो?
म हेलमेट खोलौँ, पसिनाले भुक्छ।
त्यो हुँदैन केही, अहिले टाउकोमा लाग्छ। सो यसको खुट्टा यति पुग्छ है, देख्न सक्नुहुन्छ टक्क लाएर। ठिकै हो त नि यति डटमा। ल
कति यति डटमा आयो, कुन डट हो भन् त ल।
एमएक्स
अनि
फुल एन्ड्युरो। ल जाऊ जाऊ जाऊ, एकछिन प्र्याक्टिस गर।
अब दुई राउन्ड हो।
अँ 2 राउन्ड अझै, ल छिटो फास्ट। स्पिड is everything है, यो कुरा याद राख। स्पिड is everything क्या, स्पिड रोक्यो कि तँ लडिहाल्छस् है। ल जा
उठाउन त 2000 भएको थिएन।
जा जा जा। ऊ यहाँ चिप्लिन्थ्यो क्या अघिदेखि, हो यो ठाउँमा। हो अहिले चाहिँ राम्ररी जाने भएछ। त्यो ठाउँ एकदमै स्लिपरी छ क्या। यो हो नि त पारा, हो यो हो नि त पारा। अहिले अलिअलि स्पिड बढाउँदैछ, क्यामेरा अन भयो कि स्पिड स्लो गरिहाल्छ यार यसले। स्पिड स्पिड बटार हो, यस हो बटार, अझै स्पिड स्पिड। 2 नम्बर 2 नम्बर लग, 2 नम्बर। ढुङ्गा ढुङ्गा बाटोमा लगेर ला हार्ड सेसन लग्यो, ल लगिदिएर हो। हाम्रो यहाँ टक्क चिसो चिसो कार्यक्रम चल्दैछ होइन, के कसो के भन्नु छ
हो हजुर, छैन नि, गर्ल्स प्र्याक्टिस गर्नु पऱ्यो है अब।
होइन? केटाहरूलाई जित्नु पऱ्यो होइन?
केटाहरूलाई नजिते नि केटाहरूसँग कम्पिट गर्नु पऱ्यो।
सही हो सही हो। डट कम्पिटिसन हुँदैछ, त्यसमा पार्टिसिपेट राम्रो गरेछ भने केटाहरूसँगै पार्टिसिपेट गर्नुपर्छ।
हाम्रो सुशील दाइले भने यो
हाम्रो क्रस फायरको सुजन दाइ हुनुहुन्छ क्या, उहाँले चाहिँ मोटिभेट गर्दै थियो हिजो अल्सालाई होइन।
केटीको नगरे केटाको गर्नुपर्छ भन्नु।
हस् त बाजे, ल है आन्टी, ल बाई बाई। डेन्जरै छ त बाइक त है, यो थाकेछ जस्तो छ है।
घर जाने अब ल, टक्क लाएर। सो अल राइट गाइज है, अहिले चाहिँ टक्क लाएर हामी टक्क चुनीखेलको बाटो हुँदै घर जान्छौँ। अनि आजको राइड भनेको चाहिँ राइड भन्दा पनि it was हुन्छ नि, मलाई अति नै चित्त दुखिरहेको थियो क्या, यो केही सिक्नै मान्दैन थियो। अनि मैले अस्ति यसलाई एकचोटि कराइदिएको, यसो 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 हो। अब यसलाई त मैले अस्ति झन् यो के अरे भाइ मुइथाई होइन, मुइथाई पहिला कति छैन, बक्सिङ पनि, अनि ट्रेनिङै जान नमान्ने क्या, त्यही भएर चाहिँ मैले अनि हुन्छ नि एमएमए घरमा यत्रो बेल्ट चाहिँ ल्याएर राखेको छ है सजाएर, अनि त्यसको के फाइदा भयो त नि होइन, लाइक स्कोप छैन रहेछ क्या मेन चाहिँ।
एमएमए पनि हो।
मैले यसो यसलाई यसकोबाट नि बुझेको, केही आउँदा नि आउँदैन, त्यो ट्रेनिङ मात्रै गर्नुपर्छ भन्ने जस्तो कुरा गरेँ क्या होइन। जस यसले केही सिकेको छ नि त होइन, लाइक सिक्नु नै ठुलो कुरा हो क्या पैसा आउनुभन्दा पनि। यो सब फाइटिङ साइटिङ पनि पहिला गरिन्थ्यो यसको होइन, अहिले चाहिँ राइडिङमा फोकस गरिदिरहेको छु क्या मैले, राम्रै गरिरहेको छ अहिलेसम्म। हिजो जर्सी किन्यो, माथिको ओबी उल्टो गियर हानेको छु, माथिको जर्सी तलको जर्सी गरेर कति 32,000, अलिकति डिस्काउन्ट थियो भनौँ न होइन, टोटल गरेर चाहिँ 32,000। जे होस् ठिकै हो, अलि राम्रो इन्भेस्टमेन्ट हो नि होइन। आम्बो सही हो सही हो ल। जे होस् पछि गएर लड्यो भने नि होइन, बरु खुट्टा जानुभन्दा त 32,000 जानु बेटर हो नि त होइन। यसको निप्याडहरू छ सबै छ, माथि चाहिँ अलिकति सेफ्टी छैन, माथि चाहिँ त्यो चेस्ट गार्डहरू पाउँछ क्या, त्यो चाहिँ अलिक महँगै पर्छ, 25,000 26,000 पर्छ। अलि राम्रै क्वालिटीको लियो भने मार्केटमा कपी नै पाउन चाहिँ पाउँछ। कपी हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलि गएर क्वालिटी हुन्छ नि, क्वालिटी म्याटर्स नि त होइन। कपी किन्नु र ओरिजिनल किन्नुमा धेरै फरक पर्छ नि। जस्तै ओरिजिनल एउटा आउँछ, कपी दुइटा आउँछ भने तपाईँ बरु पैसा जम्मा गरेर ओरिजिनलै किन्नुहोस् क्या। कहिलेकाहीँ चाहिँ फेरि कपी किन्दा नि फाइदा हुन्छ है, कति चिजहरू चाहिँ लाइक अलिकति हुन्छ नि आफ्नो लाइफमा रिस्क छैन भने चाहिँ कपी किन्दा नि फाइदा हो। गयो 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 गयो, यो नि त पारा यत्रो साग उठाएर नि कस्तो मजाले भइरहेको छ यार। मभन्दा हाइटी छ भने त कहिले काहीँ त्यसको हाइट देखेर नि डर लाग्छ भने। 5.7 छ, म 5.6 पोइन्ट समथिङ छु क्या। यसलाई नि कुदाउन म्याकुरी ल समाते विली हानिदियो कि क्या हो, सिङ्गल भएको त विली हानिदिन्थ्यो, डबल छ फेरि लोड होइन। जे होस् मजा आइरहेछ। आम्बो भेटाउँदैन यार। ओए ओए डर लाग्दो रहेछ यार। आम्बो चाकै थर्केर आयो यार यो त हाई आरपिएम खेलाउँदा त। So guys comment down below है, टक्क लाएर के छ तपाईँहरूको होइन, लाइक केटी मान्छेहरू पनि अब नेपालमा प्रमोट हुनुपर्ने हो कि होइन भनेर यसो लाइक केटीहरूले नि चलाएको। अहिले पनि ट्राफिक दाहरू होइन, मैले तपाईँहरूलाई नराम्रो त भने होइन, ट्राफिक दाहरूले के सोच्दो रहेछन् भन्दाखेरि अस्ति यसको चेकिङ परेको थियो कि हाम्रो, अनि चेकिङमा त अब लाइसेन्स ब्लु बुक अलरेडी छ नि त होइन। सो हामीले लाइसेन्स बनाएको यसले कति 1.5 वर्ष सँगै बनायो है लाइसेन्स चाहिँ, फेरि म झुटो बोल्दिनँ होइन, है हामीले सँगै लाइसेन्स बनायो होइन। त्यति बेला कति मेरो 2 लाख सब्सक्राइबर थियो क्या त्यतिखेर होइन। अनि लाइसेन्स उ गर्न गएको त सबजनाले चिन्ने क्या, अनि म चाहिँ गाडीको लाइसेन्स बनाउन आएको भनेर झुट बोल्थेँ क्या सबलाई। हँ पप्पी बिग फ्यान रे, हामीलाई त बालै दिँदैन। आज सबजनाले बिल्ला हानिरहेको छ मेरो यार है। अघि त्यो भ्यानको भाइहरूले नि सबले अल्छा दिदी अल्छा दिदी राजकुमार दाइ नै छैन भने। हो जा जा जा, हो आरामले जाने, आरामले हो, आरामले जा, टक्क लाएर हो। यो हो नि त ब्यालेन्सिङ भने होइन। यसलाई बिस्तारै बिस्तारै सिकाउँदैछु क्या। लाइक डट बाइक्सहरू चाहिँ के हुन्छ भन्दाखेरि सस्पेन्सन धेरै चल्छ नि त, अनि यस्तोमा यसरी विगल गर्छ क्या, त्यही भएर चाहिँ अनि यसलाई त्यही ब्यालेन्स सिकाउनलाई आज मैले 10 राउन्ड जति चाहिँ त्यहाँ हान्न लगाएँ नि त। माटोमा चाहिँ के हुन्छ भने माटो फाल्छ अनि चिप्लिन्छ नि त, त्यही भएर अनि यसको एमएक्स टायर भएर चाहिँ माटो फाल्ने भयो हुन्छ होइन। अनि अलिकति यताउता गर्छ, त्यो सिक्यो यसले अहिले, राम्रै छ भनौँ न। Hello big fan, big fan, thank you भन्छ अझै लाठीलाई अहिले। Can I get your number? Can I get your number? No? अभि अभि यो बाइकै कुद्दैन फेरि छ्या, अब चाहिँ कुद्छ होला टक्क लाएर होइन। गयो गयो ल। ए यो उकालोमा हामीलाई अब चेताइहाल्छ नि दुइटै बाइकले। ऊ हिरो होन्डामा सिङ्गल लोड छ, हामी डबल लोड छ क्या। गयो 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 गयो। तर कसम यार बबाल देखिरहेको छ होइन टक्क लाएर होइन, यसो हेर्दा त।
त्यो बाइकमा गर्दा त खुट्टै तानिन्छ त।
अनि जुत्तामा वेट बढी छ क्या, जो सेफ्टी छ है अहिले।
अब यो लाइनहरू चलाउनु सक्दैन।
बानी बल अझै तेरो ट्रेनिङ बाँकी छ क्या अझै होइन। रेडी आज रेस खेल्ने? यसलाई म यहाँ टर्निङ छ नि त, टर्निङमा त जितिहाल्छु नि यसलाई म, जस्तै बाइक भयो भने टर्निङमा त हानिहाल्छु नि म होइन। टक्क लाएर लु जा।
लु जा होइन, हामी नि के कम त, लु जा। ए तँलाई त हान्छु म, जित्छु कि क्या हो क्रस फायरलाई नि। फेरि यो टर्निङमा जित्छु नि त म, कुरो त्यहाँ छ नि त। ओबी ए यहाँ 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 हान, यसले यहाँ हान्छ, डेन्जर हान्छ यार यसले यहाँ। ओए हान्यो हान्यो ल, ओए जम्छ क्या यहाँ, यो हो नि त बाह्र। ए हानिदियो त हार्छस् योसँग। एम्बो गयो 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 खतरा ल। सर्टकट लिउँ भनेको सक्दै सकेन म्याकुरीलाई, कुद्दो रहेछ यार यो बाइक नि। तर यो बाटो लानु पाए हुन्थ्यो यसलाई, तर अलि मान्दैन क्या यो अहिले, किनभने यहाँ कन्स्ट्रक्सन पनि चलिरहेको छ, उतापट्टि अलि डेन्जरै बाटो छ क्या। यो बाटो चाहिँ डेन्जरै छ यार, उताबाट गाडी पनि आइदिएर। सही हो सही हो ल, हो यसरी नै सिकाउनु पर्छ क्या, मान्दै मान्दैन होइन। जुन जुन गाह्रो बाटो छ नि हो त्यस्तै त्यस्तै बाटो चाहिँ लगिदिनुपर्छ क्या, त्यसपछि आफै सिक्छ के हो कसो हो कति उसमा हुन्छ भनेर होइन। टक्क लाएर आम्बो पछाडि दुइटा लेजेन्ड बाइक हिँड्दैछ, अगाडि एउटा न्यू जेनेरेसनको बाइक हिँड्दैछ। बिस्तारै चला यसले त सही हो सही हो। यस्तो बम्पी बम्पी छ क्या यहाँ चाहिँ, क्रस फायरमा त फिलै हुँदैन हामीलाई पो यहाँ उचालेर फाल्दै जस्तो गर्छ त। है यो हो नि त पारा। अहिले चाहिँ अलिअलि खुसी लागिरहेको छ है मैले, यसले हुन्छ नि राम्रो राम्रो दुई दिनमा यस्तो प्रोग्रेस गर्नु भन्दा राम्रै हो नि होइन। जो जम्पसम्म अब बिस्तारै बिस्तारै पार्टिसिपेट गराउनु क्या। अहिलेलाई भनेको चाहिँ त्यही अलिकति हुन्छ नि ब्यालेन्सिङहरू यताउता, क्लच कति समात्ने, एक्सिलेटर कति चाहिँ सिकाउने हो क्या, बिस्तारै बिस्तारै सबै सिक्छ नि होइन। फेरि यसले ड्युकहरूमा चाहिँ डेन्जरै हान्छ है, ड्युकहरूमा त त्यही बटार्ने कन्ट्रोल गर्ने त हो नि होइन। यसमा चाहिँ त्यस्तो हुँदैन क्या, धेरै कुराको याद राख्नुपर्छ यसमा चाहिँ। पावरले नतानेर यार, ब्रेकै लाग्दैन रहेछ यसमा त। अब माथि लगिदिउँ न। सही हो सही हो ल। बाइक भने तर त्यो जमानाको बाइक भने त्यही जमानाको बाइक हो क्या यो। लाइक यस्तो छ नि, पावर पनि छ, ब्रेक चाहिँ अलिक छैन, यो नबनाएर नै होला बनाउनु पर्ने। पावर पनि छ नि त छ, यस्तो छैन भन्न त मिल्दैन। 100 सिसीमा कति पावर हुन्छ र होइन। ए यो नि त बाह्र हो, यसरी चलाउनु पऱ्यो नि होइन, कम्प्लेन नगरिकन। यो त पुरै डिप्स हान्दैछ त्यसले। ए यस्तोमा चाहिँ गियर डाउन गर्ने, यसरी डाउन गर्ने, अनि यसरी ओ हिलो रहेछ कत्रो।
तिमीसँग पङ्गा किन?
हामी यताबाट गइदिउँ न त त्यसो भए, डबल लड्छौँ है फेरि हामी चाहिँ। ओए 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 म्याकुरी डेन्जरै बनायो त यार। हेर्न अर्को अर्को, हेर्न अर्को ल, तलबाट तलबाट कहाँ माथिबाट जान्छ तेरो, माथि माथि भन्दैछ यो। जाऊ जाऊ अगाडि हिँड। यो नि त पारा। अहिले चाहिँ भनेको मानिरहेको छ है यसले, बिस्तारै बिस्तारै यसलाई बानी बस्यो नि त। बुट बिना त अब बाइकै चलाउँदिनँ भन्दैछ क्या यसले, बुटले कति प्रोटेक्ट गर्छ थाहा पाइसक्यो नि त होइन। टक्क लाएर मुखमा हावाले हान्दो रहेछ यार। ए टप्दिउँ न यसलाई, यसलाई टपेर छर्छु म आज। लाइज अफरोडमा नि खेल्छु तँसँग त, लाइज म्याकुरी मसँग खेल्ने त लाइज लाइज।